जोगिन्दर बोले। प्रणाम जी।
हजुर हजुर नमस्कार हजुर, नमस्कार हजुर, जय शम्भो, जय बाबा पशुपतिनाथ, जय उग्र तारा माता, जय शैलेश्वरी माता, जय सुरमा देवी माता, जय मस्ता देवी माता, जय जय जल्पा देवी माता। माताको आशीर्वादले आज हजुर देशको हजुर सुपुत्र हजुर आज हाम्रो पान दोकानमा आउनुभएको छ। नेपाल राष्ट्रिय क्रिकेट टिमका खेलाडी हजुर, बहुत हजुर बहुत लोकप्रिय खेलाडी, चर्चित खेलाडी हजुर। उहाँ त्यो यो ब्याट्सम्यानको पछाडि बसे गोलकिपर भन्छ के अरे उसलाई, अब यो क्रिकेटमा त के भन्छ, विकेट किपर भन्छ उहाँलाई होइन, विकेट किपर ब्याट्सम्यान। चर्चित व्यक्ति चाहिँ 2009 सालदेखि हजुर 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 10 वर्षदेखि नेपाली राष्ट्रिय टिममा हजुर देश विदेशमा धेरै अवार्ड जित्न सफल राष्ट्रिय क्रिकेट खेलाडी आउनुभएछ। उहाँ को हुनुहुन्छ हजुर? अलिकति दिमाग घुमाउँदै गर्नुहोस्, के गर्ने हजुर, पापी पेटको सवाल छ हजुर। मात्र हजुर दुईटा रोटी यति अचारको लागि एउटा सानो ब्रेक लिन्छु हजुर।
अरे हट, जोगिन्दर बोले। प्रणाम जी। अरे हट, जोगिन्दर बोले। प्रणाम जी।
अरे हजुर, आज हाम्रो पान दोकानमा, हाम्रो जोगिन्दरको यो कटघेरामा, जोगिन्दरको सानो मन्दिरमा हजुर, यही मन्दिरबाट हजुर हामीले धियापुता बालबच्चाहरू पालिरहेको छु, परिवार पालिरहेको छु हजुर। हामी बहुत भागमानी मान्छे छौँ, हामी कहाँ ठुलो मान्छे, राम्रो मान्छे, देशको मान्छे हजुर, यो प्रकृतिको मान्छे, मट्टीको मान्छे, सबले मन पराएको मान्छेहरू हाम्रो पान दोकानमा पान खान आइदिनुहुन्छ। हामी जोगिन्दर गदगद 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 खुस हुन्छु हजुर। भगवान् पशुपतिनाथको चरणमा हजुर कोटी कोटी दण्डवत गर्न चाहन्छु। आज हाम्रो दोकानमा हजुर, आज हाम्रो यो मन्दिरमा हजुर, यो जोगिन्दरको सानो कटघेरामा हजुर नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडी हजुर बिनोद भण्डारी आउनुभएको छ। उहाँलाई नमस्कार गर्छु हजुर।
नमस्कार।
विनोदजी आराम हुनुहुन्छ?
हजुर दाइ, आरामै अहिलेसम्म।
हात मिलाउनुहोस् एकचोटि हजुर। अरे बाप रे बाप, तपाईँ त यसो हेर्दाखेरि किन क्रिकेट खेलाडी हुनुभएछ? तपाईँ त चक्लेटी हिरो टाइपको मान्छे हुनुहुन्छ यार। हाइट कति छ?
5'9"।
5'9"। छाती कति छ?
छाती त्यही 42।
यसलाई के भन्छ, यो कति छ हजुर?
खै यो त नापिएको छैन दाइ अहिलेसम्म।
कम्मर कति छ?
कम्मर खै यस्तो नापिएको छैन अहिलेसम्म। अब खेलमा लागेपछि अब कहाँ नापिन्छ यस्तोतिर।
यो छाती पनि सोध्छ, कम्मर पनि सोध्छ, यो तिघ्रा पनि सोध्छ। यसले मलाई एउटा कोट सिलाएर दिन्छ कि जोगिन्दरले नसम्झिने होला हजुर। अच्छा हजुर, के छ हजुरको क्रिकेटको हजुर? आज नेपाल राष्ट्रिय क्रिकेट टिमका चाहिँ हजुर खेलाडीलाई आज पान दोकानमा भेट्ने सौभाग्य पाएँ हजुर, बडा खुस लागेछ। के छ क्रिकेट कसरी चलिरहेछ हजुर? कुन कुन गेम भइरहेछ हजुर अहिले?
क्रिकेट अहिले त अब भर्खर हामीहरू अहिले दुबईबाट खेलेर आयो होइन, ओडिआई र अनि 2020 इन्टरनेसनल खेलेर आएको हो।
हजुर ओडिआई भने के छ?
ओडिआई भनेको वान डे इन्टरनेसनल,
ए अच्छा अच्छा
अनि त्यो खेलेर आयो, अनि दुइटै जितेर आएको हो, 2020 र ओडिआई।
हजुर,
अनि त्यही खेलेर आयो। अहिले अब चाहिँ सेल्फ प्र्याक्टिस भइरहेछ आफ्नो आफ्नो। अहिले त्यस्तो क्याम्पहरू केही लागिरहेको छैन, अनि आफ्नो आफ्नो प्र्याक्टिसमा लागेको छ सबै केटाहरू अहिले।
अच्छा सबै केटाहरू। यो 23 गते यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माण दिन यो धुर्मु सुन्तली फाउन्डेसनबाट क्रिकेट हुँदैछ होइन हजुर?
हजुर हजुर दाइ।
हजुरहरू खेल्दै हुनुहुन्छ। हरिवंश दाईको एउटा टिम छ, मदन कृष्ण दाईको टिम छ, राष्ट्रिय टिम छ हजुर होइन?
हजुर
8 ओभरको खेल हुँदैछ हजुर।
हजुर हजुर
हामी हेर्न आउँछौँ यो त्रिवी मैदानमा होइन हजुर?
हजुर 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 म ज्ञान दाईको टिमबाट छु, अनि पारस दाई र ज्ञान दाई दुइटा टिम बनाएर खेलाइरहेको हजुर।
हजुर पनि खेल्नुहुन्छ हजुर? अच्छा, बडा खुसी लाग्यो हजुर। हजुरलाई आज हाम्रो पान दोकानमा भेट्न पाउँदा सौभाग्य लागेको छ हजुर। देशको मान्छेलाई एकचोटि हजुरलाई नमन गर्छु। जय रामजीको जय, जय शैलेश्वरी माता। अच्छा हजुर, हजुर हाम्रो पान दोकानमा आउनुभएको त पान खानुहुन्छ कि हुन्न?
पान त म धेरै त्यस्तो खाँदैन दाइ, तर अब मिठो मिठो पान चाहिँ खान्छु म कहिले।
मिठा पान हजुर।
हजुर
हजुरको घर महेन्द्रनगर होइन हजुर?
हजुर, महेन्द्रनगर।
पश्चिम हजुर, कञ्चनपुर जिल्ला हजुर।
हजुर हजुर।
त्यहाँ त धेरै पान पसलहरू छ त हजुर।
पान पसलहरू धेरै छ, तर म त्यस्तो खाँदैन। पहिला पहिला खान्थेँ होइन, अब त्यो 2007-8तिर खान्थेँ, त्यत्तिकै रमाइलोको लागि।
तर आज हजुर हाम्रो पाहुना हुनुहुन्छ, तपाईँ देशको पाहुना हुनुहुन्छ, हाम्रो दोकानमा आउनुभएछ, हाम्रो लागि चाहिँ हजुर भगवान् हुनुहुन्छ। आज मिठा पान खानुपर्छ हजुर है हजुर।
हजुर त्यही हुन्छ।
धन्यवाद हजुर।
हजुर
जय मा, जय पशुपतिनाथ, जय भोले, जय भोले बाबा, जय भोले बाबा हजुर। अच्छा हजुर, अच्छा एउटा कुरो हजुर, अब हजुरको पान त हजुर यति मिठो तरिकाले बनाउँछु हजुर, फेरि हाम्रो पानमा हजुर मरमसला यस्तो राम्रो मरमसला छ, बैतडीबाट, डडेलधुराबाट, अछामबाट, तपाईँको सुर्खेतबाट ल्याएको मरमसला छ हजुर। त्यही भएर बडा मुख मिठा, बहुत मुख मिठा हुन्छ हजुर, बहुत राम्रो छ हजुर।
हजुर हजुर
अच्छा हजुर, त्यो त हजुर अहिले इन्डियन प्रिमियर लिग चलिरहेछ होइन हजुर?
आइपिएल।
आइपिएल भन्छ क्यारे हजुर।
हजुर हजुर
हाम्रो नेपाली खेलाडी सन्दीप लामिछानेजी पनि हुनुहुन्छ हजुर, दिल्लीबाट अस्ति हेरेको थियो टिभीमा हजुर।
हजुर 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 हजुर।
के छ हजुर, कसको सपोर्टमा हुनुहुन्छ हजुर? यो हेर्नुहुन्छ कि हुन्न आइपिएल हजुर?
आइपिएल अब गेम अब एउटा खेलाडी भइसकेपछि गेम अब जुनसुकै जता भए पनि गेम चाहिँ हेरिन्छ।
हजुर
त्यसैमा अनि आइपिएल भनेको अब एक त धेरै ठुलो लिग हो होइन, त्यो अब त्यसैले त्यो धेरै कुरा हेरिन्छ।
हजुर, संसारको राम्रो राम्रो खेलाडीहरू समावेश हुन्छ अरे हो हजुर त्यसमा,
हजुर, सबै ठाउँको प्लेयरहरू हुन्छ। अनि
जिम्बाब्वेबाट, इङ्ल्यान्डबाट, अस्ट्रेलियाबाट, पाकिस्तान, श्रीलङ्का सब खेलाडीहरू।
वर्ल्डको अब जति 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 देश पनि अब क्रिकेट खेल्छ होइन, अब अनि टेस्ट नेसनहरू जो जो पनि छ, अनि उहाँको सबै प्लेयरहरू हुन्छ त्यहाँ, राम्रो राम्रो प्लेयरहरू सबैले अब त्यो अक्सन हुन्छ, अक्सनमा अब किनेर राखेको हुन्छ।
हजुर हजुर हजुर,
अनि त्यो नियम छ कि अब चारजना प्लेयर मात्रै इन्टरनेसनल खेलाउने, अनि बाँकी चाहिँ अब इन्डियन प्लेयर मात्र हुन्छ, अनि लोकल प्लेयर चाहिँ।
अच्छा, चारजना चाहिँ अन्तर्राष्ट्रिय। हजुर हजुर
हजुर, अनि त्यो अब राम्रो छ गेमहरू होइन। अब यहाँ नेपालबाट सन्दीप गइरहेछ होइन, अब त्यो नेपालको लागि एकदमै ठुलो कुरा हो।
हजुर हजुर, अरे हजुर, यदि छाती फुलेर आउँछ कि हजुर, हाम्रो यो त लगभग 36-37 को छाती 48, 49, 50 हुन्छ हजुर।
हजुर, सबैलाई खुसी लाग्छ।
सञ्जयजीले हजुर चाहिँ त्यो क्याच गर्दाखेरि होइन, सञ्जयजीले चाहिँ हजुर चाहिँ बलिङ गर्दाखेरि यसो हेर्छु हजुर, बाप रे बाप, लाखौँ दर्शकको बिचमा अन्तर्राष्ट्रिय हजुर चाहिँ तपाईँको रङशालामा संसारकै सबभन्दा ठुलो चाहिँ इन्डियन प्रिमियर लिगमा हजुर आफ्नो देशको सुपुत्र, देशको नेपाली केटोले, नेपाली खेलाडीले खेल्दाखेरि चाहिँ बडा ठुलो शान हुँदो रहेछ हजुर।
हजुर हजुर
भगवान् पशुपतिनाथलाई सम्झिन्छु हजुर। अनि
हजुर, एकदमै खुसी लाग्छ आफ्नो देशको प्लेयरहरू गएको र खेलेपछि होइन।
हजुर हजुर
अब त्यही हो, उसको गेम पनि हेरिन्छ, धेरै कुराहरू हेरिन्छ होइन, अनि कसरी भइरहेछ के रहेछ।
हजुर,
अब खास मलाई मनपर्ने भनेको त चेन्नई टिम हो।
चेन्नई टिम महेन्द्र सिंह धोनीको।
हजुर हजुर,
अच्छा, उहाँ त क्याप्टेन होइन, म पहिला पूर्व क्याप्टेन हजुर महेन्द्र सिंह धोनी सुनेछु हजुर।
इन्डियाको पूर्व।
उहाँले पनि अब सन्यास लिँदै हुनुहुन्छ अरे हो हजुर।
अब बिस्तारै बिस्तारै उमेर पनि भइसकेको छ होइन, अब त्यसले गर्दा पनि सन्यास लिनुहुन्छ होला सायद चाँडै।
हजुर, यो क्रिकेटमा चाहिँ हजुर कति वर्षको उमेरसम्म खेलिन्छ हजुर यो क्रिकेट?
अब उमेर त तोकेको हुँदैन खास होइन, उमेर त खालि एउटा नम्बर मात्र हो।
हजुर हजुर,
अनि अब शरीरले कहिलेसम्म भ्याउँछ होइन, कहिलेसम्म फिट हुन्छ मान्छे, कहिलेसम्म खेल्न सक्छ, आफूलाई थाहा हुन्छ त्यो अरूलाई भन्दा पनि।
शरीरले कहिलेसम्म भ्याउँछ त्यो पनि हजुर, त्यो पनि अन्दाजी 35-40 वर्ष भएपछि लगभग लगभग मान्छेहरू रिटायर हुने गर्छ होइन हजुर?
अनि ब्याट्सम्यानलाई चाहिँ अलिकति सजिलो हुन्छ, किनकि ब्याटिङ मात्र गर्नुपर्ने हुन्छ होइन, अब रनिङ त गर्नुपर्छ, कुद्नुपर्छ होइन, भाग्नु त भाग्नुपर्छ, तर पनि अब ब्याट्सम्यानलाई अलिकति सजिलो हुन्छ त्यो मिडियम पेसरहरूभन्दा, किनकि मिडियम पेसरहरूलाई चाहिँ
हजुर हजुर, यो बलिङ हान्नुभन्दा ब्याट्सम्यान सजिलो हो हजुर काम?
सजिलो त काम सबै कुरा काम नै गाह्रो हो होइन, तर अरू अलिकति भन्दा त्यो फिटनेसको लेभलमा अलिकति कम भयो भने चल्छ भन्न मिल्छ ब्याटिङमा चाहिँ
हजुर, बस बस बस, सबैभन्दा सजिलो त हजुर छक्का हजुर माथिबाट उडेको सर उडेर आफ्नो टाउकोतिर आएको बल झ्याप्प समात्नु सबभन्दा सजिलो हुन्छ होला होइन हजुर?
होइन। गाह्रो त्यो सबै कुराहरू गाह्रो नै हुन्छ।
तर यो हातमा कहिलेकाहीँ यसरी समात्न खोजे यहाँबाट फुत्त झरिदिइहाल्छ हजुर, यति यति दुःख लाग्छ हजुर,
हजुर, एकदमै गाह्रो पनि हुन्छ, त्यति धेरै सजिलो चाहिँ छैन।
गाह्रो पनि हुन्छ हजुर। बस होइन हजुर, खेल भनेको हजुर बहुत गाह्रो चिज हो, नत्र भने सबैजना राष्ट्रिय खेलाडी सबैजना खेलाडी भइहाल्छ नि हजुर।
हजुर
यो खेल भनेको त्यसै पनि तपाईँहरू त्यसमाथि पनि देशको शानको लागि, देशको नाम रोशनी गर्नको निम्ति खेल्नुहुन्छ, यति बडा खुस लाग्छ हजुर। हजुर लगभग लगभग 2009 सालदेखि राष्ट्रिय टिममा हुनुहुन्छ होइन?
हजुर, 2000 अब खेल्न चाहिँ सुरु गरेको चाहिँ 2006-7देखि सुरु गरेको होइन।
हजुर
अनि 2009मा चाहिँ क्याम्पमा नेपाल टिमको क्याम्प लाग्थ्यो त्यतिखेर, क्याम्पमा परेको थियो। अनि त्यसपछि फर्स्ट क्याम्पमा पर्ने बित्तिकै अनि टिममा पनि परेको थिएँ म त्यतिखेर नै।
हजुर, अच्छा, 2006 सालदेखि खेल्नुभयो, क्रिकेट समाउनुभयो, 3 वर्षमा राष्ट्रिय खेलाडी हुनुभयो भनेपछि तपाईँ त बहुत ट्यालेन्ट खेलाडी हुनुहुँदो रहेछ हजुर।
अनि हजुर, ब्याट समात्न सुरु गरेँ भन्नु होइन। अब त्यो पहिला कस्तो कि अब स्कुलमा पढ्दाखेरि अब
सुन्छु सचिनको अहिले छोरा हजुर कोही अहिले क्रिकेट सिकिराख्नु भएछ अरे, 8-10 वर्षदेखि सिकिराख्नु भएछ भनेर कति आतङ्कमा हेरेको थिएँ हजुर।
होइन, तर अब इन्डियाको अब क्रिकेट र नेपालको क्रिकेटमा धेरै फरक पनि छ, किनकि अब धेरै प्लेयरहरू छ, अनि धेरै गाह्रो पनि छ इन्डियामा खेल्नु भनेको।
धेरै फरक छ हजुर, सही कुरा हजुर।
अनि नेपालमा पनि अलिकति गाह्रो त गाह्रै छ, सजिलो त छैन, त्यही पनि अब इन्डियाको तुलनामा चाहिँ गाह्रो छ, नेपालको तुलनामा चाहिँ गाह्रो छ इन्डियामा धेरै।
हजुर हजुर हजुर, बस बस। एउटा कुरो हजुर, लगभग लगभग नेपालको दक्षिण बेलतिर बस्ने सिमाना छेउतिर, सिमाना भारतको सिमाना छेउछाउतिर बस्ने नेपालीहरू चाहिँ क्रिकेटमा एकदम क्रिकेट खेलाडी भएको देख्छु, विशेष गरी पहाडतिर हिमालतिरका मान्छेहरूभन्दा पनि जहाँ चाहिँ तराई बेलतिरका मान्छेहरू त्यो क्रिकेटमा चाहिँ अलिकति पहाड र हिमालभन्दा पनि तराईतिर चाहिँ इन्ट्रेस्ट भएको लाग्छ कि के छ हजुरको विचारमा?
अब त्यो एउटा त अब ग्राउन्डले गर्दा पनि होला होइन, अब पहाडतिर ग्राउन्ड त हुँदैन, अब तराईतिर चाहिँ खुल्ला ठाउँ भयो, अब खेल्नलाई अब बच्चाहरू त उमेरमा अब खेल्ने हो जो पनि।
बस ग्राउन्ड हुँदैन हजुर, सही कुरो हो हजुर। हजुर,
अनि त्यसमा पनि अब इन्डिया भनेपछि त अब क्रिकेटको लागि नै फेमस हो खास होइन, क्रिकेट भनेपछि इन्डियामा एकदमै धेरै छ।
बस हजुर,
अनि त्यसले गर्दा पनि उतातिरको कल्चर पनि अलिअलि यतातिर आयो होला तराईतिर।
बस रोटी र बेटीको सम्बन्धले पनि हजुर त्यो कल्चर अलिअलि भित्रिएको होला होइन हजुर?
हजुर हजुर,
अच्छा हजुर, एउटा कुरो, फुटबल खेलाडी, भलिबल खेलाडी, बास्केटबल खेलाडी नभएर क्रिकेटै हुनु, क्रिकेट खेलाडी हुनुको कारण के सानैदेखिको सपना थियो कि हजुर म कुनै दिन क्रिकेट खेलाडी हुन्छु, देशको राष्ट्रिय टिममा पर्छु थियो हजुर?
त्यस्तो अब फर्स्टमा चाहिँ अब कस्तो कि अब घरबाट अब खेल्दाखेरि चाहिँ फर्स्टमा म खेल्छु भनेर चाहिँ खेलेको थिएन।
अच्छा।
अनि खास चाहिँ खेल्दाखेरि चाहिँ अब फर्स्टमा दाइले चाहिँ अब क्रिकेट खेल्नलाई चाहिँ अब ड्याडीले ब्याट किनेर ल्याइदिनु भएको थियो होइन।
हजुर हजुर।
अनि दाइले त्यत्तिकै खेल्नुहुन्थ्यो, अनि म पनि त्यत्तिकै खेलिरहेको थिएँ।
हजुर।
अनि त्यसमा चाहिँ अब दाइ अब पढाइतिर लाग्नुभयो, अनि त्यसपछि म चाहिँ अब त्यो ब्याटले चाहिँ खेलिराख्नु पऱ्यो अब।
हजुर। हजुर।
अनि स्कुलहरूमा खेल्ने भयो। अनि त्यसले गर्दा चाहिँ अब कस्तो कि अब जिल्लाको टिममा पऱ्यो होइन। त्यसरी अब त्यहाँबाट पढ्दा पढ्दा माथि चाहिँ आयो।
हजुर।
अनि त्यसपछि अब पछि पछि थाहा भयो कि अब ल नेपालको टिमबाट खेल्न मिल्छ, अब सजिलो छ, खेल्न सकिन्छ भन्ने चाहिँ पछि लागेको। त्यसै फर्स्टमा चाहिँ खेल्दाखेरि चाहिँ नेपाली टिमबाट खेल्छु भन्ने चाहिँ लागेको थिएन त्यतिखेर चाहिँ।
2009 सालमा हजुर राष्ट्रिय टिममा परेपछि पहिलो अन्तर्राष्ट्रिय खेल कुन देशसँग खेल्नुभयो हजुर?
मैले 2020 भएको थियो फर्स्टमा होइन, 2020 थियो।
हजुर हजुर
अनि त्यो चाहिँ दुबईमा भएको थियो।
हजुर हजुर
अनि खास त्यो कुवेतसँग थियो।
हजुर।
अनि कुवेतसँग फर्स्ट म्याच चाहिँ मलेसियासँग थियो, मलेसियासँग म चाहिँ खेलेको थिएन।
अच्छा अच्छा अच्छा।
अनि सेकेन्ड म्याचमा चाहिँ मलाई चान्स मिलेको थियो, अनि सेकेन्ड म्याच चाहिँ खेलेको थिएँ।
हजुर
अनि सेकेन्ड म्याचमा चाहिँ अब त्यो लास्ट लास्ट दुई बलमा चाहिँ 7 रन चाहिएको थियो, दुई बलमा चाहिँ 6-7 रन चाहिएको थियो।
हजुर हजुर
अनि चाहिँ मैले सेकेन्ड लास्ट बलमा रन लिँदाखेरि चाहिँ अब नन स्ट्राइकबाट महेश दाई हुनुहुन्थ्यो, महेश दाईले रन लिनु भएन।
हजुर हजुर।
अनि त्यसपछि एक बलमा महेश छेत्री नेपालगञ्जको हुनुहुन्छ,
महेश दाई भन्नाले? ए महेश छेत्री, हजुर महेश छेत्री, हजुर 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 हजुर।
अनि महेश दाईले रन लिनु भएन। अनि एक बलमा 7 रन चाहियो। अनि त्यसपछि लास्ट बलमा छक्का हानेको थियो।
अच्छा।
अनि गेम टाई भएको थियो।
हजुर।
अनि टाई भएपछि चाहिँ अनि त्यतिखेर चाहिँ कस्तो नियम थियो कि त्यतिखेर सुपर ओभर थिएन, अहिले चाहिँ सुपर ओभर छ।
सुपर ओभर भनेर चाहिँ के छ हजुर?
गेम ड्र भएपछि दुइटै टिमले रन बराबर बनाएपछि सुपर ओभर हुन्छ।
त्यो होइन त्यो।
होइन, एक एक ओभर मिल्छ दुइटै टिमलाई, एक एक ओभर, 6-6 बल, 6 बल, 6 बल एउटा टिमले खेल्न पर्छ, अनि 6 बल अर्को टिमले पनि खेल्छ।
अच्छा, एक नम्बर पाइयो, एक नम्बर हजुर।
अनि 6 बलमा जसले बढी रन बनायो अनि त्यही नै जित्छ, त्यसलाई चाहिँ सुपर ओभर भन्छ।
अच्छा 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 अच्छा।
त्यतिखेर चाहिँ सुपर ओभर थिएन, त्यतिखेर बल आउट थियो।
हजुर हजुर
अनि बल आउट भन्नाले बलरले बल फाल्ने, अनि स्टम्पमा जसले बढी लगायो त्यसले जित्ने।
हजुर हजुर। अच्छा।
अनि हामीहरूले चाहिँ बढी लगाएको थियो स्टम्पमा, अनि त्यसपछि हामी जितेको थियो
धन्यवाद हजुर। अच्छा हजुर, बडा खुसी। सुपारी खानुहुन्छ थोरै हजुर?
हल्का।
है बस, धन्यवाद हजुर, धन्यवाद हजुर। आज हजुर यस्तो एउटा राष्ट्रिय खेलाडीलाई, राष्ट्रिय त्यहाँ देशको सुपुत्रलाई हजुरले जोगिन्दरले पान खेलाउन पाउँदा हजुर बडा सौभाग्य लागेको छ हजुर। अब अन्तर्राष्ट्रिय गेम कहाँ हुँदैछ नेपालको हजुर अब?
अब अहिले चाहिँ 2020को अब वर्ल्ड कप हुन्छ होइन, अनि त्यसको लागि चाहिँ अब क्वालिफायर गेम छ।
हजुर। कुन देशसँग छ हजुर?
अब त्यो चाहिँ अहिले दुबईमा हुन्छ।
अच्छा।
अनि दुबई, मलेसिया अनि सिङ्गापुर अनि हाम्रो 6वटा देशहरू छ
यसमा चाहिँ विजेता र उपविजेताले खेल्न पाउँछ हजुर?
होइन। विजेता र उपविजेताले अर्को राउन्डमा जान पाउँछ।
अच्छा, अनि त्यो राउन्ड पनि जितेपछि मात्रै अनि वर्ल्ड कप खेल्न पायो।
त्यो राउन्डमा कस्तो हुन्छ कि त्यो राउन्डमा अब 14वटा 16वटा टिम हुन्छ। 16वटा टिममा चाहिँ 6वटा टिमले चाहिँ वर्ल्ड कपको राउन्डमा जानु पाउँछ, वर्ल्ड कपको फर्स्ट राउन्डमा जानु पाउँछ त्यसले टिम पनि।
अच्छा। हजुर।
अनि त्यहाँ चाहिँ अब 6वटा टिम जान्छ, अनि त्यसमा चाहिँ अब चान्सेस एकदम हाई हुन्छ।
अच्छा, तर एउटा कुरो हजुर हामीलाई चाहिँ बडा दुःख लाग्ने कुरो के छ भने, जस्तै तपाईँको क्वालिफाई भएर क्रिकेट वर्ल्ड कपमा खेल्न जानुभयो भने त्यो 10वटा राष्ट्रले चाहिँ हजुर कसैसँग क्वालिफाई गर्नु नपर्ने, तर त्यो 6वटा राष्ट्रले त्यो वर्ल्ड कपमा पनि, त्यो वर्ल्ड कपको फिल्डमा पनि क्वालिफाई भएर अनि 10वटा राष्ट्रसँग खेल्न पाउँदो रहेछ होइन हजुर?
हजुर, त्यो कस्तो कि अब त्यो टेस्ट नेसन भनेर
बडा खुम्चाएको छ हजुर यो क्रिकेट खेललाई हजुर, किन यस्तो गरेछ हजुर?
त्यो एकदमै कन्फ्युज छ सबैले, अब बाहिर बुझ्दाखेरि चाहिँ एकदम कन्फ्युज हुन्छ।
वर्ल्ड कप खेल्न गएछ, तर त्यो खेल्न गएको बेला, खेल्न गइसकेपछि पनि हजुर त्यो 10वटा राष्ट्रसँग खेल्नलाई त्यो 6वटा टिमबाट चाहिँ विजेता र उपविजेता भएर जानु पर्दो रहेछ।
हजुर, त्यो अब फर्स्ट राउन्ड भन्छ, वर्ल्ड कप त वर्ल्ड कप नै हो होइन, वर्ल्ड कपको फर्स्ट राउन्ड हो।
हजुर
फर्स्ट राउन्ड त्यो अब किन गर्छ भनेपछि अब त्यो एक त टाइम पनि कम हुन्छ होला सायद होइन, अनि गेम लामो भयो होइन।
हजुर
अब क्रिकेट भनेपछि त अब एक दिन नै जान्छ पुरै।
हजुर
अनि त्यसले गर्दा पनि अब कस्तो हुन्छ कि त्यसमा पनि अब टेस्ट नेसन भनेपछि त्यो अर्को नै माथि नै लेभलको प्लेयरहरू हुन्छ त्यसमा होइन। अनि त्यसले गर्दा अर्को तलको लेभलले प्लेयरमा जाँदाखेरि पर्फर्म गर्न सकिन्न कि भन्ने गेम पनि राम्रो देखिन्न नि त।
हजुर हजुर। अच्छा अच्छा अच्छा।
अनि त्यसले गर्दा पनि अब त्यो लेभलमा पुगाएर चाहिँ त्यसपछि चाहिँ उ गराउँछ
हजुर। तर हजुर हाम्रो विचारमा, हामीहरूको हेराइमा चाहिँ यो चाहिँ एउटा अलिकति खुम्चिएको खालि चाहिँ 10वटा देशको मात्रै चाहिँ क्रिकेट जस्तो देखिन्छ क्या हजुर। यसमा चाहिँ हजुर क्वालिफाई गरेर गइसकेपछि डाइरेक्ट प्रत्यक्ष रूपमा उहाँहरूसँग त्यो 10वटा राष्ट्रसँग खेल्न पाएपछि सानो हुन्छ हजुर। त्यहाँ गइसकेपछि पनि फेरि हजुर आफै आफैमा कम्पिटिसन गरेर फेरि विजेता र उपविजेता भएर उहाँहरूसँग खेल्नुपर्छ हजुर।
होइन। त्यो खास
यो चाहिँ एउटा नियम चाहिँ परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ हाम्रो विचारमा हजुर। सानो मान्छे फेरि बढी बात नभनिदिनु होला हजुर, अब के गर्नु, पानबालाले बोलेको छ हजुर, हामी पनि एउटा क्रिकेटको फ्यान भएर बोलेको छु हजुर, दुख नमानिनु होला हजुर।
होइन होइन होइन, त्यो कस्तो हजुर, त्यो कस्तो हो कि अब होइन होइन त्यस्तो होइन होइन, त्यो कस्तो हो कि अब त्यो टेस्ट नेसन भनेपछि ओडिआई स्टेटस पाएको हुन्छ होइन।
हजुर हजुर हजुर
अनि त्यो त अहिले नेपालसँग पनि छ ओडिआई स्टेटस।
अच्छा।
अनि खेल्न चाहिँ अहिले इन्डियासँग पनि पाउँछ, अहिले सबैसँग खेल्न पाउँछ।
हजुर।
तर त्यसको लागि चाहिँ अब कस्तो हुन्छ कि अब देशको बोर्डले चाहिँ अब अर्को देशको बोर्डसँग कुरा गर्नुपर्ने हुन्छ, जो कि अहिले नेपालमा हाम्रो बोर्ड नै छैन पहिला त।
अच्छा।
अहिले त हामीहरूको कस्तो कि अब
हजुर, न हामीसँग बोर्ड छ, न हामीसँग क्रिकेट मैदान छ अन्तर्राष्ट्रिय,
होइन, क्रिकेट मैदान त धेरै ठाउँमा छ, तर इन्टरनेसनल ग्राउन्डको चाहिँ छैन।
इन्टरनेसनल अन्तर्राष्ट्रिय भनेको अन्तर्राष्ट्रिय गेम खेलाउने मान्छेहरू भन्छ यो चिया खाने ठाउँमा विभिन्न चोक चौतारामा भन्छ नेपालमा अन्तर्राष्ट्रिय गेम भइदियो भने, अन्तर्राष्ट्रिय क्रिकेट मैदान भइदियो भने पाकिस्तान भारत जस्तो देशको चाहिँ खेल या खेल खेलाउन सकिन्छ नेपालमा।
हजुर हजुर
किनकि भारतको मान्छे पाकिस्तान जाँदैन, पाकिस्तानको खेलाडी भारतमा आउँदैन। त्यस्तो सिचुएसनमा नेपालले त्यसको फाइदा लिन सक्छ हजुर, एउटा क्रिकेटको हब बनाउन सक्छ नेपालले भनेर मान्छेहरूले विश्लेषण गर्छ हजुर।
हजुर हजुर। ग्राउन्ड त अब बन्ने भन्नुभएको छ होइन, अब त्यो त्यही।
हजुर, ध्रुव सुन्तलीजी लागिराख्नु भएको छ, हामी सबैजना उहाँलाई सहयोग गऱ्यो भने अवश्य पनि हजुर यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदान बन्छ हजुर।
हजुर हजुर
यो हजुर यहाँको यो काठमाडौँको छ नि, यो के छ हजुर, यो बनिरहेको छैन
हजुर, सबैले सहयोग गर्नु पऱ्यो। त्यो ग्राउन्डको मूलपानी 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 पनि बनिरहेछ, तर त्यो एकदमै बिस्तारै बनिरहेछ कि अलिकति चाँडै काम गर्नु हुनुपर्ने हो।
त्यो ग्राउन्ड हजुर यहाँ मूल पानीको हजुर। सुन्छु हजुर, त्यो मूल पानीबाट आउने पानी सुक्न थालिसक्यो, तर अहिलेसम्म क्रिकेट मैदान बनेको छैन हजुर।
होइन, बनिरहेछ, बिस्तारै बिस्तारै बनिरहेछ बन्न त होइन।
हजुर
दुईवटा ग्राउन्ड छ होइन, एउटा माथि लेभलमा छ, एउटा अर्को तल्लो लेभलमा, दुईवटा ग्राउन्ड छ, बन्न चाहिँ बनिरहेछ होइन।
हजुर, 8-10 वर्षदेखि यही सुनिरहेको छु, बनिरहेछ बनिरहेछ, कहिले बन्छ हजुर?
होइन, अब देशको स्थिति पनि त्यस्तै छ नि त। अब एउटा सरकार अब एउटा ठाउँमा टिकिराख्नु भएको छैन होइन, त्यसले गर्दा पनि अलिकति फरक पर्छ सबै ठाउँमा।
हजुर, सायद मलाई लाग्छ त्यो क्रिकेट मैदान बन्दाखेरि हजुरको बिहा भएर हजुरको छोरो चाहिँ राष्ट्रिय खेलाडी भएपछि बन्छ कि हजुर?
होइन होइन, बन्न चाहिँ अगाडि नै बन्छ होला। माथिको ग्राउन्ड चाहिँ लगभग लगभग बनिसकेको छ होइन। माथिको ग्राउन्डमा चाहिँ गेम पनि हुन्छ होइन, स्कुल लेभलहरू कलेज लेभलहरू गेम भइरहेको हुन्छ।
हजुर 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 हजुर
अनि तल जो अर्को सानो ग्राउन्ड छ उसमा चाहिँ अब त्यो ग्राउन्ड राम्रो पनि छ होइन माथिको लेभलको तुलनामा, अनि त्यसमा चाहिँ बनिरहेको छ, त्यो पनि प्याराफिटहरू सबै बनिसकेछ।
हजुर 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 हजुर, त्यो पनि अन्तर्राष्ट्रिय क्रिकेट अन्तर्राष्ट्रिय स्तरको हजुर।
अन्तर्राष्ट्रिय भन्नाले अलिकति त्यो बाउन्ड्रीहरू चाहिँ अलिकति छोटो छ, तर चाहिँ ग्राउन्ड चाहिँ राम्रो हुन्छ त्यहाँबाट।
अच्छा,
अब त्यो भ्यूहरू पनि राम्रो छ, मिल्छ।
अन्तर्राष्ट्रिय खेल खेलाउन मिल्छ त्यो ग्राउन्डमा हजुर?
ग्राउन्डहरू राम्रो बनाउनुहुन्छ भने चाहिँ मिल्छ।
अच्छा, ल बडा खुस लाग्यो हजुर। हजुरको पान पनि तयार भयो हजुर। पहिला पान खाउँ हजुर, अनि पान खाइसकेपछि हजुरसँग हामी फेरि वार्तालाप गर्छौँ। जय बजरङ्गबली श्री हनुमान, जय बाबा पशुपतिनाथ, ओम लक्ष्मी नारायण। यो चल्छ नि हजुर? बस, जय जय होस् हजुर, जय होस्।
हजुर
आज देशको खेलाडीलाई हजुर हामीले पान बनाएर खेलाउन पाउँदा हजुर हामीलाई बडा गर्व लागेको छ। जय बजरङ्गबली श्री हनुमान, जय बजरङ्गबली श्री हनुमान। दिनुहोस् हजुर, पान दिनुहोस्, पहिला पान दिनुहोस्।
हजुर।
बस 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 बस, आनन्दको साथमा हजुर विनोदजी।
खाई के पान बनारस वाला, खाई के पान बनारस वाला, खुल जाए बंद अकल का ताला।
हजुर हजुर लिनुहोस् हजुर, बस बस। हजुर त अन्तर्राष्ट्रिय दुबईतिर, मलेसियातिर, मुस्लिम कन्ट्रीतिर खेल्न जाँदाखेरि मान्छेहरू झुकिँदैनन् हजुर त्यो दारीले हजुर?
होइन, अब दाढी त अब धेरै जस्तो प्लेयरको दाढी छ होइन, त्यस्तो गाह्रो चाहिँ हुँदैन।
हजुर हजुर, गाह्रो हुँदैन हजुर।
होइन होइन,
अच्छा हजुर, आनन्दको साथमा हजुरहरू सधैँ हजुर प्र्याक्टिस गरिराख्नुमा चाहिँ सधैँ खेल्नु लगभग 4 बजेदेखि मलाई लाग्छ 8-9 बजीसम्म तपाईँहरू त खालि खालि प्र्याक्टिसमा हुनुहुन्छ होला होइन हजुर?
अब त्यो अब कस्तो हुन्छ कि अब गेम अब वान डे भएपछि अब 3 घन्टाको गेम हुन्छ हाम्रो, त्यसको लागि प्र्याक्टिस पनि धेरै नै गर्नुपर्छ।
हजुर हजुर
अब हामीहरूको अब ट्रेनिङ नै एकदम बढी हुन्छ, फिटनेस पनि बनाउनु पऱ्यो, अब स्किल पनि सुधार्नु पऱ्यो होइन, सबै कुरा सुधार्नुपर्छ।
हजुर,
लगभग लगभग एक दिन नै जान्छ प्र्याक्टिस गर्नुमा पनि, हरेक दिन प्र्याक्टिसमा नै बित्छ।
कहिले पनि विश्राम गर्न पाउनुहुन्न।
अब 3-4 दिन प्र्याक्टिस गरेर एक दिन चाहिँ रेस्ट गर्नु मिल्छ।
त्यही भएर हजुर यसरी विश्राम गरेर पहिलोचोटि यसरी बसी बसी पान खाएको पनि यो पहिलोचोटि होला होइन हजुर?
हजुर
त्यसैले हजुर तपाईँ आनन्दको साथमा विश्रामपूर्वक हजुर यो पानको स्वाद दिनुहोस् हजुर। बरु हामी दर्शक महानुभावलाई भनेर हजुर एउटा सानो विश्राम लिन्छु हजुर।
अरे हट, जोगिन्दर बोले प्रणाम जी। अरे हट, जोगिन्दर बोले प्रणाम जी।
र हजुर यो व्यापारिक विश्रामपछि, यो सानो विश्रामपछि हजुर पुनः स्वागत गर्छु हाम्रा तमाम आदरणीय दर्शक महानुभावलाई यो जोगिन्दर पानवालाको तर्फबाट हजुर। जधौ नमस्ते, प्रणाम, फ्याफुला, तरेमम, अस्सलाम वालेकुम, टाँसी ढेली र जजलप्पा हजुर। आज हजुर हाम्रो पान दोकानमा हामी त्यसै फुरुङ फुरुङ भएछु हजुर। हामी जोगिन्दर बहुत भागमानी मान्छे छु हजुर। यो जोगिन्दर पानवाला हजुर, अरे बापरे, बोलाउँछु मन्त्री अनि ठुला उद्योगपति, झार्छु सबको फुर्ती अनि बदनामको धोती। अरे हजुर भनेको जस्तो हजुर सबैको मुखमा लगाइदिन्छु ताला जोगिन्दर पानवाला। जय भगवान, जय भगवान। आज हाम्रो पान दोकानमा हजुर देशको खेलाडी, नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडी बिनोद भण्डारीजी आउनुभएको छ। उहाँलाई हजुर हामीले पान पनि खेलाइसकेको छु र यो सानो विश्रामपछि हजुर उहाँलाई फेरि एउटा मजाले हजुर, एउटा मात्रै होइन मजाले मन मस्तिष्क र हृदयबाट हजुर फेरि स्वागत गर्छु हजुर।
हजुर दाइ,
पान कस्तो लागिरहेछ हजुर?
एकदम राम्रो दाइ।
राम्रो हजुर।
हजुर,
अच्छा हजुर, एउटा कुरो विनोदजी, हजुरको जस्तै खेलाडीमा मन पर्ने खेलाडी को हुनुहुन्छ?
अब इन्टरनेसनलतिर मलाई त मनपर्ने भनेको अब महेन्द्र सिंह धोनी हो।
हजुर, महेन्द्र सिंह धोनी हजुर।
हजुर।
नेपालमा चाहिँ हजुर?
नेपालमा चाहिँ अब सबैको ऊ हुन्छ होइन, अब बलिङतिरबाट अर्कै होइन, अब ब्याटिङतिर अब पारस दाई, अब ज्ञान दाई अब एकदमै अब हाई क्वालिटीको ब्याटिङ गर्नुहुन्छ
हजुर हजुर, तपाईँ पारस दाजु, ज्ञानेन्द्र दाजु, बसन्त रेग्मी दाजुहरूकै ब्याचको हुनुहुन्छ होइन हजुर?
होइन। उहाँ मभन्दा अलिकति सिनियर हुन्छ, अनि उहाँपछि चाहिँ म हो।
अच्छा, उहाँपछि तपाईँ हजुर।
हजुर
जस्तो अहिले आइपिएल खेल्यौँ हाम्रो सन्दीप लामिछानेजी धेरै जुनियर हजुरहरूभन्दा,
हजुर
उहाँ एकाएक चम्किनुको कारण उहाँको खेल कौशलले होइन हजुर?
हजुर। अब खेल एकदम राम्रो छ होइन सन्दीपको।
हजुर,
अब लेग स्पिनर भनेपछि अब कस्तो कि अब त्यो लेग
के स्पिनर हजुर? लेग स्पिनर भने के छ हजुर?
स्पिनर भनेको चाहिँ अब ब्याटिङ गर्दाखेरि अब यतातिरबाट यता आउनेवालालाई चाहिँ लेग स्पिनर भन्छ।
हजुर, अच्छा, त्यो छर्के जाने हजुर, बल छर्के जाने, फुत्तो निस्किने हजुर, सोध्दै नसोचेको ठाउँबाट फुत्तो निस्किने हजुर।
हजुर हजुर हजुर। अनि सन्दीपको बलिङ चाहिँ एकदमै राम्रो छ होइन, हाई क्वालिटीको बलिङ छ।
अच्छा हजुर हजुर,
अब राम्रो भएको ले गर्दा नै अब माथि राम्रो राम्रो लेभलहरू खेलिरहेको छ उसले।
अच्छा। सुनेको अस्ति अस्ट्रेलियाको पनि ठुलो अस्ट्रेलिया त्यसमा पनि खेल्नुभयो, अहिले इन्डियाको आइपिएलमा खेल्दै हुनुहुन्छ
बिग ब्यास। हजुर हजुर। अहिले त धेरै लिग खेल्छ उसले, क्यानाडामा भयो त क्यानाडा लिग खेल्यो होइन, अनि अफगानिस्तानमा भयो त अफगानिस्तान लिग खेल्यो, पाकिस्तान लिग खेलिसक्यो, बिग ब्यास खेलिसक्यो।
हजुर। अच्छा,
अब अहिले आइपिएलको लागि, दोस्रो आइपिएलको लागि गयो।
त्यसो हजुरलाई बिनोद भण्डारी भनिसकेपछि विकेट किपर ब्याट्सम्यान होइन हजुर, तपाईँ पनि त्यो ब्याट्सम्यानको पछाडि बस्ने होइन हजुर?
हजुर।
त्यसको लागि चाहिँ नेपालकै चर्चित व्यक्तित्व भनिन्छ नि हजुरलाई, हो हजुर?
अब कस्तो कि पहिलाबाट अब फर्स्टमा खेल्दाखेरि चाहिँ म विकेट किपर अब पार्ट टाइममा थिएँ होइन, त्यस्तो खासै अब विकेट किपिङ गर्न चाहिँ गर्थेन, ब्याटिङ मात्र गर्थेँ।
हजुर हजुर
अनि त्यसपछि अब क्याम्पमा परेपछि अब किपिङ पनि गरौँ भनेर अब गर्न लागेँ सुरुबाट होइन।
हजुर।
अब बिस्तारै बिस्तारै गर्दा गर्दै अहिले चाहिँ अब किपर नै गर्नु, किपिङ नै गर्नु परिरहेको छ अहिले सबै।
अनि हजुरलाई हजुर जस्तै चौका छक्का जुन रन ल्याउने खेलाडीको रूपमा पनि हेरिन्छ होइन हजुर? हजुरलाई बढी छक्का हान्ने, बढी चौका हान्ने खेलाडीमा बिनोद भण्डारी भन्छ नि हजुर, यसमा कतिको सत्यता छ हजुर?
अब त्यो त हो होइन, अब अलिकति कस्तो हुन्छ कि अब चाँडै रन बनाउनु पर्ने हुन्छ होइन कतिखेर, अनि त्यसले गर्दा चाहिँ अब अलिक मलाई अलिकति त्यसै त्यही कारणले चिन्नुहुन्छ कि अलिकति चाँडै रन बनाउँछ अहिले भनेर चाहिँ।
हजुर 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 हजुर। भनेपछि सङ्कट परेको बेलामा टिमले चाहिँ हजुर बिनोद भण्डारीलाई सम्झिहाल्नु पऱ्यो होइन हजुर?
अब
अब चाँडै थोरै थोरै बलमा चाहिँ धेरै रन बनाउनु छ भनेदेखि हाम्रो बिनोद भण्डारी।
हजुर, अब थोरै रन अथवा थोरै बलमा चाहिँ चाँडै रन बनाउँछ भनेपछि चाहिँ अलिकति त्यही मेरै नाम आउँछ अलिक चाँडै
हजुर, जस्तै हजुर अहिले पछिल्लो चरणमा हजुर जस्तै नेपालमा पनि यो के कहिले पिपिएल यो पोखरा प्रिमियर लिग, कहिले धनगढी प्रिमियर लिग, कहिले भैरवा प्रिमियर लिग भइरहेछ नि हजुर। यो पछिल्लो चरणमा चाहिँ यो क्रिकेटको प्रवर्धन संवर्धनको लागि चाहिँ अलिकति नेपालबाट अलिकति केही भएको हो हजुर? नेपालबाट, राज्यबाट हजुर?
होइन। अब राज्यले पनि अब त गर्नु त गर्नु भएको छ होइन, तर अब पहिलो कुरा त हामीलाई अब एउटा अब बोर्ड भएपछि होइन, सङ्घ हाम्रो अब सङ्घ भएपछि चाहिँ अलिक हामीलाई पनि सजिलो हुन्छ।
हजुर हजुर,
किनकि सङ्घ नभएको भनेको कस्तो हो कि अब आमा बुबा नभए जस्तै हो, किनकि हजुर गार्जेन नभए जस्तै हो।
बस बस, गार्जियन नभएको जस्तो हजुर। सही बात गर्नुभएछ, सही बात गर्नुभएछ हजुर हजुर हजुर।
अनि अब सङ्घ आएपछि हामीलाई एकदम सजिलो हुन्छ सबै कुराको लागि। अनि पहिलाको तुलनामा चाहिँ अहिले त आइसिसीले नै हेरिरहेको छ सबै कुरा नै,
अहिले सङ्घ छैन र हजुर? छ नि हजुर। अच्छा, हाम्रो नेपालको सङ्घ छैन,
नेपालको सङ्घ छैन। आइसिसीले अहिले यतातिर
एउटा दुर्भाग्य हजुर, के भन्ने हजुर। अब हामी जस्तो सानो मान्छेले बढी बात गर्ने कुरो पनि होइन, नेपाल सरकारप्रति बडा दुःख लाग्छ हजुर। यो खेलको धेरै सङ्घहरू विवाद छ, कहिले यो क्रिकेट सङ्घ त्यस्तै छ भन्नुहुन्छ हजुरले, यो कराते सङ्घ, ताइक्वान्डो सङ्घ, यो बास्केटबल सङ्घ, के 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 यो पौडी सङ्घ, यो विभिन्न किन हजुर जहिले पनि विवादमा आइरहेको छ हजुर? ओलम्पिक सङ्घदेखि यो विभिन्न विवादमा छ किन हजुर?
खै अब किन होला, अब मैले आफूले
यो खेलकुद मन्त्रालयले सरकारले चाहिँ यसलाई सम्झाउन नसकेको हो कि समाधान गर्न नसकेको हो कि
त्यही अब सरकारहरूले चाहिँ अब कस्तो कि अब त्यो एकतिर लागिदिनु पर्छ होइन यस्तो कुराहरूको लागि चाहिँ।
हजुर?
किन भनेपछि अब मेन चाहिँ सङ्घ नै हो सबैको गेमहरूको लागि।
बस बस
अब सबैलाई आउने मन त लाग्छ होला होइन, अब कस्तो हुन्छ कि अब राम्रो मान्छे आएर चाहिँ काम गरिदिनु पऱ्यो।
हजुर, बस राम्रो मान्छे आएर काम गरिदिनु पर्यो, सही बात
अब काम गरेपछि अब खेलाडीहरूलाई पनि खेल्ने मन लाग्छ होइन, अब राम्रो राम्रो ठाउँमा खेल्न पाइन्छ।
हजुर हजुर हजुर।
अनि त्यसले गर्दा राम्रो मान्छे आउनु पऱ्यो, अनि सङ्घहरू सबै राम्रो हुनु पऱ्यो।
फेरि राम्रो मान्छे हजुरले भनेपछि एउटा कुरो हजुर, मान्छेहरूले बेला बेलामा मान्छेहरूले कुरो गर्छ नेपालमा चाहिँ विभिन्न खेलमा चाहिँ राम्रो मान्छे भन्दा पनि आफ्नो मान्छेहरूलाई मान्छेहरूले चाहिँ राख्छ भनेर भन्छन्, क्रिकेटमा त्यस्तो छ कि छैन हजुर?
क्रिकेटमा चाहिँ त्यस्तो छैन। क्रिकेटमा चाहिँ अहिलेसम्म चाहिँ मैले खेलेबाट 2009बाट चाहिँ होइन अहिलेसम्म चाहिँ अब जसले राम्रो खेलेछ त्यो मात्र देखेको छु मैले अहिलेसम्म चाहिँ।
हजुर हजुर, अच्छा,
कोही बाहिरबाट अब पावरले आएको, सोर्स फोर्सले आएको चाहिँ कोही पनि छैन अहिलेसम्म, मैले एकजनालाई पनि देखेको छैन।
त्यस्तो छैन हजुर। हाम्रो मान्छे छैन, खालि राम्रो मान्छे मात्रै
हजुर, अहिलेसम्म चाहिँ सबै राम्रो मान्छे नै। त्यसैले गर्दा पनि त अब पहिला हामी कुन लेभलमा थियो होइन, 2009मा चाहिँ हामी डिभिजन 5मा थियो, डिभिजन 5बाट 4 3 2 1 गरेर चाहिँ अहिले ओडिआई स्टेटस पाइसकेको छ।
हजुर हजुर हजुर।
भनेपछि धेरै राम्रो ठाउँमा पुगिसकेको छ हामीहरू अहिले त।
भनेपछि अब आउने हजुर वर्ल्ड कपमा फेरि हजुर नेपालले सहभागी भएको हेर्न सक्छौँ होला हजुर?
अब त्यही हो,
हजुर म आत्मविश्वास छ हजुर।
अब 2020को लागि त अब क्वालिफाई चलिरहेको छ अहिले होइन।
हजुर
अब त्यो चाहिँ अब क्वालिफाई अब एकदम चान्स हाई छ होइन, राम्रो खेलेपछि चाहिँ अब मजाले वर्ल्ड कप खेल्न सकिन्छ होइन।
हजुर अच्छा
अब 50 ओभरको लागि चाहिँ अझ क्वालिफायर आउँछ होइन, त्यसमा चाहिँ क्वालिफाई गर्नु पऱ्यो अझै।
हजुर, अझै क्वालिफाई गर्नु पर्यो हजुर।
हजुर, क्वालिफाई राउन्डहरू आइरहेको हुन्छ, गेमहरू भइरहेको हुन्छ होइन, त्यसमा राम्रो खेलेपछि चाहिँ अब चान्स मिल्छ।
हजुर एउटा कुरो हजुर, जस्तै हजुरहरूले हिन्दुस्तान अब पाकिस्तान भनेको त धेरै नै तपाईँको चाहिँ क्रिकेटको लागि त बहुत बादशाह देश हो। अस्ट्रेलिया भयो, जिम्बाब्वे भयो होइन, इङ्ल्यान्ड भयो, पाकिस्तान भयो, श्रीलङ्का भयो, हिन्दुस्तान भयो, यो त बादशाह देशमा गनिन्छ। यो पाकिस्तान र हिन्दुस्तानसँग हामीले खेल्नु भएको छैन हजुरहरूले क्रिकेट हजुर?
मैले चाहिँ अहिलेसम्म चाहिँ अब इन्डियाको चाहिँ अन्डर 23सम्म खेलेको छु।
अन्डर 23 23 वर्ष मुनिको खेलाडीसँग।
हजुर।
अच्छा हजुर,
अनि पाकिस्तानको पनि सेम त्यही हो, अन्डर 23 खेलेछ, अनि श्रीलङ्काको पनि खेलेछ, बङ्गलादेशको पनि अन्डर 23सम्म मात्रै खेलेछ। सिनियर टिमसँग खेल्नै पाएको छैन अहिलेसम्म।
अच्छा
अब सिनियर टिमसँग खेल्न नपाएको भनेको त्यतिखेर हामीसँग ओडिआई स्टेटस थिएन, त्यसले गर्दा पनि हो।
अच्छा अच्छा अच्छा। अब अहिले हामीसँग क्रिकेट मैदान भयो भनेपछि मैत्रीपूर्ण खेल हामीले खेल्न सक्छौँ होइन हजुर उहाँहरूसँग,
अब अहिले गेमहरू चाहिँ खेल्न मिल्छ अब चाहिँ, किनकि अब हामीले भन्न पनि मिल्छ कि अब हामी खेल्छौँ भनेर चाहिँ पनि भन्न मिल्छ।
उनीहरूको राष्ट्रिय टिमसँग हजुर।
हजुर, किनकि अहिले हामीसँग अब खेल्न लायकको त्यो ओडिआई स्टेटस मिलिसकेको छ नि त हामीलाई, अनि त्यसले गर्दा चाहिँ खेल्न पाउँछ हामीहरूले।
हजुर
अब उहाँहरूको मन हुन्छ कि अब मन कस्तो छ कि अब खेल्ने इच्छा जनाउनु अब मान्नुहुन्छ कि मान्नुहुन्न मात्र हो। अब त्यसको लागि बोर्ड चाहियो, बोर्डले कुरा गर्नु पऱ्यो, प्लेयरहरूले कुरा गरेर त हुँदैन।
बस त्यो हजुर हिन्दुस्तानको बोर्डले
नेपालको बोर्डले चाहिँ उनीहरूलाई चाहिँ कुरा गर्यो।
रिक्वेस्ट गर्ने हजुर, अनि त्यो बोर्डले मान्यो भने खेल खेल्न मिल्छ हजुर।
हजुर, मिल्छ। हजुर,
हामीले महेन्द्र सिंह धोनी के हाम्रो के क्याप्टन के अरे हजुर, विराट कोहली होइन, के धवन हजुर, शेखर धवनहरूसँग खेल्न सकिन्छ हजुर।
विराट कोहली, शेखर धवन। हजुर,
अच्छा, के यो यस्तो चान्स हुने यस्तो हामीले अहिलेसम्म रिक्वेस्ट गरेको छ कि छैन हजुर त्यहाँ हिन्दुस्तानको बोर्डलाई हजुर, इन्डियाको बोर्डलाई हजुर?
सिनियर टिमसँग खेल्नको लागि होइन, त्यो योभन्दा अगाडि चाहिँ अब हामीसँग ओडिआई स्टेटस थिएन नि त, त्यसले चाहिँ अब त्यो भन्न पनि मिल्दै मिल्थेन कि, किनकि त्यो लेभलसम्म पुगेको थिएन नि त हामीहरू।
हजुर हजुर अच्छा हजुर हजुर
त्यो अनि त्यो ओडिआई स्टेटस पनि पाएको थिएन। अब अहिले पाएपछि चाहिँ भन्न मिल्छ, योभन्दा अगाडि चाहिँ भन्न मिल्न पनि मिल्थेन, चाहिँ भनेको पनि थिएन।
अच्छा, भनेपछि अहिले यो पाएको कति महिना भयो हजुर?
पाएको त अहिले लगभग लगभग अब तपाईँको 9-10 महिना नै भइसक्यो होला होइन। तर 2009बाट चाहिँ 2019बाट चाहिँ सुरु भयो खास ओडिआई स्टेटस भनेर।
हजुर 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 अच्छा हजुर हजुर अच्छा अच्छा
अब 4 वर्षसम्म चाहिँ पाएछ। 4 वर्षसम्म चाहिँ हामीले अब ओडिआई स्टेटस रहिरहेको छ।
हजुर
अनि चाहिँ अब त्यो 4 वर्षपछि फेरि क्वालिफायर आउँछ, क्वालिफायर राउन्डमा फेरि राम्रो खेल्यो भने चाहिँ फेरि ओडिआई स्टेटस रहिरहेको छ र अनि वर्ल्ड कप खेल्ने चान्सेस पनि भइरहेको छ।
हजुर अच्छा, यो कुरो हस्। एक दिन हजुर हिन्दुस्तान पाकिस्तानको राष्ट्रिय टिमसँग नेपालको राष्ट्रिय टिमले खेलेको हेर्न मन छ हजुर। यो अन्डर 23 वर्ष मुनिको खेलाडीसँग खेल्दा नेपालले जित निकाल्न सक्यो कि सकेन हजुर?
होइन, जित्न निकाल्न सकेन होइन।
पाकिस्तानसँग पनि सकेन हजुर।
नै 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 टिम चाहिँ उनीहरूको पनि एकदमै राम्रो टिम थियो होइन।
अच्छा
अन्डर 23 भनेको पनि अब लगभग लगभग सिनियर टिम जस्तो नै हुन्छ, किनकि अब अन्डर 23 भनेको अब 20-21 वर्षतिर चाहिँ सिनियर टिममा आइसकेको हुन्छ सबै केटाहरू, अनि त्यो लेभलमा पुगिसकेको हुन्छ ऊ केटाहरू पनि, अनि त्यसले गर्दा पनि राम्रो टिम हुन्छ उनीहरूको।
हजुर, बस बस सही बात हजुर, सही बात
अनि चाहिँ अब त्यो एकतर्फा गेम चाहिँ हाको कुनै गेम पनि हारेको थिएन, तर अब कम्पिटिसन चाहिँ सबै गेममा कम्पिटिसन दिएको थियो नेपालले चाहिँ।
हजुर हजुर हजुर, सबै सबै गेममा हजुर।
हजुर,
अच्छा, एउटा कुरो भन्नुहोस्, हजुरले 2009 सालदेखि देशको नाम रोशनी गर्नको निम्ति धेरै अन्तर्राष्ट्रिय मैदानहरूमा विदेशी भूमिमा चाहिँ खेल खेल्नुभयो होइन? तपाईँलाई कुनै त्यस्तो खेलको अविस्मरणीय जुन याद छ हजुर, जुन खेल खेल्दै गर्दाखेरि तपाईँ ज्यादै खुसी भएको दिन, ज्यादै दुःख भएको दिन, अलिकति हाम्रो दर्शक महानुभावलाई बताइदिन सक्नुहुन्छ?
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
तपाईँलाई कुनै त्यस्तो खेलको अविस्मरणीय जुन याद छ हजुर, जुन खेल खेल्दै गर्दाखेरि तपाईँ ज्यादै खुसी भएको दिन, ज्यादै दुःख भएको दिन, अलिकति हाम्रो दर्शक महानुभावलाई बताइदिन सक्नुहुन्छ विनयजी?
होइन अब कस्तो हुन्छ कि अब जुनसुकै गेम पनि जित्दाखेरि चाहिँ खुसी, जुनसुकै गेम जित्दाखेरि पनि हुन्छ होइन।
हजुर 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 हजुर
अनि अब हार्दाखेरि जुनसुकै गेममा पनि अब जस्तो लेभलको गेम भयो भने हार्दाखेरि निराश चाहिँ सबै गेममा हुन्छ, अनि जित्दाखेरि सबै गेममा खुसी हुन्छ।
हजुर हजुर
अब सबभन्दा राम्रो लागेको अहिले भनेको चाहिँ अब भर्खर अस्ति भर्खर अब हामीले दुबईसँग खेलेको थियौँ, युएईसँग खेल्दाखेरि चाहिँ अब वान डे इन्टरनेसनल र अब T20 international दुइटै गेम जितेको थियौँ।
हजुर हजुर दुबईसँग
मतलब तिनवटा गेम खेलेको थियो, तिनवटामा दुईवटा ओडिआई जित्यो, अनि 2020मा पनि अब दुईवटा 2020 जितेको थियो भनेपछि सिरिज हामीले नै जितेको थियौँ।
हजुर हजुर
अनि त्यो जितिसकेपछि चाहिँ एकदमै सबै खुसी थियो, अब म पनि त्यसैमै खुसी थिएँ होइन। अब सबैको लागि नै त्यो चाहिँ एकदमै राम्रो थियो।
अच्छा, त्यो एउटा गर्वको बात थियो हजुर, गर्वको बात थियो हजुर।
हजुर हजुर,
जस्तो अहिलेसम्म हामीले अन्तर्राष्ट्रिय खेलमा, अन्तर्राष्ट्रिय यो क्रिकेट खेलमा चाहिँ हजुर हामीले कुन कुन देशसँग खेलेको छौँ? एउटा हङकङसँग, दुबईसँग, मलेसियासँग, नेदरल्यान्डसँग, स्कटल्यान्डसँग होइन हजुर, बङ्गलादेशसँग खेलेको छ कि छैन हजुर?
हजुर, बङ्गलादेशसँग त्यही अन्डर 23 खेलेछ, अनि हामीले वर्ल्ड कपमा पनि खेलेको थियो उसमा 2014को वर्ल्ड कपमा बङ्गलादेशसँग पनि खेलेको थियो।
बङ्गलादेश हजुर, अफगानिस्तानसँग पनि खेलेको थियो हजुर,
हजुर, अफगानिस्तानलाई जितेको थियौँ, अनि हामीले हङकङलाई पनि जितेको थियौँ।
हङकङ हजुर, हङकङ हजुर।
हजुर, हामी रन रेटले चाहिँ अब दोस्रो राउन्डमा जान सकेको थिएनौँ, किनकि रन रेट अलिक राम्रो भएपछि हामी दोस्रो राउन्डमा पनि जान्थ्यौँ, अनि त्यसपछि त्यो इन्डिया पाकिस्तान सबैसँग खेल्न मिल्थ्यो हामीलाई।
अच्छा अच्छा, रन रेट कम भएर हामी पहिलो चरणबाट बाहिरियो हजुर।
हजुर,
त्यसो आगामी दिनमा नेपाली क्रिकेटको हजुरको एउटा राष्ट्रिय खेलाडीको नाताले हजुरको मन मस्तिष्कले भन्नुपर्दा कस्तो भविष्य देख्नुहुन्छ हजुर?
अब क्रिकेटमा त अब अहिले एकदमै राम्रो छ अहिले त।
हजुर
अब जति पनि बच्चाहरू अब खेल्नुहुन्छ अहिले होइन, सबैले खेल्न चाहिँ अब गार्जेनहरूले चाहिँ खेल्न लगाए हुन्छ अब चाहिँ, किनकि भविष्य राम्रो छ क्रिकेटको।
हजुर हजुर हजुर,
अब पहिला चाहिँ अलिक गाह्रो थियो गार्जेनहरूलाई पनि अब क्रिकेटतिर लगाउनु चाहिँ एकदम गाह्रो थियो, किनकि भविष्य थिएन। अब अहिले चाहिँ अब कस्तो कि अब क्रिकेट एकदम माथिको लेभलमा पुगिसकेको छ, अनि त्यसले गर्दाखेरि पनि हजुर अब चाहिँ अहिले चाहिँ छ, किनकि ओडिआई स्टेटस पाइसक्यो भनेपछि चाहिँ अब धेरै माथिको लेभलमा पुगिसकेको छ नेपाल।
बस बस बस। अहिले नाम मात्रै होइन दाम पनि छ होइन हजुर? हजुर, बस बस बस,
त्यसले गर्दा चाहिँ अब बच्चाहरूले खेल्न सुरु लगाइदिए हुन्छ गार्जेनहरूले चाहिँ।
क्रिकेटको लागि हजुर सुनौलो भविष्य देख्नुहुन्छ हजुर।
हजुर, अहिले चाहिँ एकदमै राम्रो छ।
अझ हजुर एउटा नेपालमा क्रिकेटलाई चम्काउनको निम्ति, क्रिकेटलाई चाहिँ हजुर एकदम प्रवर्धन सम्वर्धन गर्नको निम्ति, अझ राम्रो गर्नको निम्ति राज्यबाट चाहिँ के कस्तो चाहिँ नीति अपनाउनुपर्छ जस्तो लाग्छ हजुर?
अब राज्यभन्दा पनि एउटा चाहिँ राज्यले हामीलाई एउटा बोर्ड बनाइदिएपछि, अब क्रिकेट सङ्घ भइदिएपछि अनि क्रिकेट सङ्घले नै हेर्नुहुन्छ सबै कुराहरू, खेलाडीहरूलाई कता कसरी पठाउने, कसरी खेलाउने।
हजुर हजुर, अच्छा, त्यसमा योग्य मान्छे राखिदिनु पऱ्यो। क्रिकेट सङ्घ बनेर मात्र भने त्यसमा क्रिकेटसँग संलग्न भएको योग्य मान्छे होइन हजुर?
हजुर, काम गर्ने मान्छे हुनु पऱ्यो।
होइन हजुर, फेरि सानो मान्छे बढी बात नभनिदिनु होला, हामीलाई लागेको कुरो हजुर।
हजुर, काम गर्ने होइन होइन दाइ, काम गर्ने मान्छे आउनु पऱ्यो। अनि राम्रो मान्छे आएपछि चाहिँ कस्तो हुन्छ कि अब सङ्घले नै सब हेरिदिनुहुन्छ, अनि हामीहरूलाई पनि सजिलो हुन्छ सबै कुराहरू, अनि क्रिकेट पनि राम्रो लेभलमा जान्छ।
हजुर हजुर,
त्यसपछि
बस। एउटा कुरो हजुर, हामी त क्रिकेट हेर्छौँ, यो पान बनाउँदै गर्दा यो कहिलेकाहीँ गेम हुँदाखेरि सानो टिभी थियो, अहिले त त्यो टिभी हजुर हटाएको छु हजुर, यो गाडीको बाटोको हजुर घाइँ घुइँ घाइँ घुइँ आवाजले हजुर त्यति नबुझेर घरमा हेर्छु हजुर। जस्तो हजुर एउटा खेलाडीले छक्का हान्नको निम्ति त्यो एउटा वातावरण मिल्नुपर्छ कि हजुर, त्यो चाहिँ कुन तरिकाले छक्का रन आउँछ हजुर, हजुरको विचारमा हजुर?
छक्का हान्नलाई अब चाहिँ अब बल पहिला
त्यो बलिङ नै त्यही तरिकाले आउनुपर्छ कि हजुर त्यो ब्याट्सम्यानको खुबी हो हजुर त्यो?
अब कतिखेर चाहिँ अब रन हान्नै पर्ने सिचुएसनमा चाहिँ अब ब्याट्सम्यानले आफ्नो खुबीले पनि हान्न सक्नुपर्छ।
हजुर
अनि कुनै ठाउँमा चाहिँ कस्तो हुन्छ भनेपछि चाहिँ अब गलत बल फ्यालेको हुन्छ, गलत बल भन्नाले अब ब्याट्सम्यानले चुज गर्छ त्यो कुन उसको लागि कुन सजिलो बल हुन्छ भनेर, त्यो बलरहरूको गलत बल हुन्छ, अनि त्यो बल चाहिँ हानेपछि चाहिँ अब सिधै बाहिर हानिदिएपछि चाहिँ 6 रन आउँछ सिधै।
हजुर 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 हजुर। तर हजुर छक्का हान्दा जति त्यो ब्याट्सम्यान जति खुसी हुनुहुन्छ उहाँलाई त्यति दुःख पनि लाग्छ होला होइन हजुर? किन आकाशमा उडेको हुन्छ, झ्याप्प कसैले समात्यो भनेदेखि त अप्ठ्यारो हुन्छ भनेर त्यो नझरिन्जेलसम्म त बडा ढुकढुक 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 हुन्छ होला होइन हजुर?
होइन, खेल्दाखेरि कस्तो हुन्छ भनेपछि तपाईँको त्यो सर्कलभन्दा बाहिर जान्छ, बाउन्ड्रीभन्दा बाहिर जान्छ कि भित्र खस्छ भन्ने कुरा ब्याट्सम्यानले लाग्ने बित्तिकै थाहा भइहाल्छ।
अच्छा, तुरन्तै लाग्छ सर?
हजुर, लाग्ने बित्तिकै ब्याटमा कुन ठाउँमा लागेको छ भनेर ब्याट्सम्यानलाई थाहा भइहाल्छ।
अच्छा,
अनि ब्याटको बिच भागमा लाग्यो भने चाहिँ सिधा बाउन्ड्री बाहिर नै जान्छ, अनि साइड साइडमै खस्ने हो, भित्रै खस्ने हो त्यो।
छेउमा लाग्यो भने हजुर? अनि चौका चाहिँ कसरी हुन्छ हजुर? चौका हजुर
चौकाको लागि पनि त्यही हो, ब्याटको बिचमा लगाएर चाहिँ अब गुडाएर हान्नु पऱ्यो, गुडाएर खाली ठाउँबाट छिराउनु पऱ्यो, फिल्डर नभएको ठाउँबाट।
गुड्काउनु पर्यो हजुर। हजुर त एउटा अलराउन्डर क्रिकेट खेलाडी हुनुहुन्छ हजुर, त ब्याट्सम्यान पनि हुनुहुन्छ, अनि यो के भन्छ विकेट किपर ब्याट्सम्यान पनि हुनुहुन्छ, बलिङ पनि गर्नुहुन्छ होइन, क्याच पनि गर्नुहुन्छ। खास गरी यो सबै यो क्रिकेटको सबै खेलहरूमा सबै विधाहरूमध्येमा अलिकति सजिलो लाग्ने, अलिकति चुनौतीवाला चाहिँ कुन जस्तो लाग्छ हजुरलाई?
अब सबै गाह्रो नै हो क्रिकेटमा, कुनै पनि सजिलो चिज छैन।
सब गाह्रो छ हजुर।
तपाईँको फिल्डिङ गर्न पनि एकदमै गाह्रो छ, ब्याटिङ गर्न पनि गाह्रो छ, अनि बलिङ गर्न पनि गाह्रो छ, कुनै सजिलो चिज चाहिँ कुनै छैन।
हजुर, तर क्रिकेटमा चाहिँ हजुर राम्रो ब्याट्सम्यान चाहिँ पपुलर हुन्छ होइन हजुर, सबैको नजरमा हुन्छ होइन, उसले बढी जो जितै ऊ सिकिँदैन हजुर, जसले बढी रन ल्यायो त्यो चाहिँ ब्याट्सम्यानकै हातमा हुन्छ होइन हजुर?
हजुर, अब क्रिकेट गेम पनि अब धेरै जस्तो ब्याट्सम्यानको लागि नै हो खास।
हजुर,
20-20 भएपछि चाहिँ अब कसो कि रन 20-20मा रन नै हो, सबले रन हेर्ने नै हो, रन हान्ने भनेको ब्याट्सम्यानले नै हो।
रन खेल्ने हजुर। हजुर,
अनि त्यसपछि ब्याट्सम्यानको गेम नै हुन्छ त्यो धेरै जस्तो 20-20 चाहिँ। अनि त्यसैले गर्दा चाहिँ अब राम्रो ब्याट्सम्यानले अब राम्रो रन हान्यो भनेपछि अब राम्रो नै हुन्छ त्यो सबै।
हजुरको एउटा हजुरलाई मन पराउने नेपाली क्रिकेट खेलाडीका फ्यानहरू धेरै हुनुहुन्छ, लाखौँ हुनुहुन्छ, हजुरका धेरै फ्यानहरू हुनुहुन्छ। एउटा कुरो बिनोद भण्डारी एउटा आफैमा पनि राष्ट्रिय टिमको एउटा दक्ष योग्य खेलाडी हुनुहुन्छ। हजुरले नेपाली खेलाडीबाट कसैबाट श्रेय लिनु पर्यो, कसै उहाँ कुनै खेलको नेपाली खेलाडीमा चाहिँ हजुरलाई मनपर्ने जसको श्रेयबाट हजुरले चाहिँ अझै क्रिकेट सिक्नुभएको त्यस्तो अवस्था छ कि छैन हजुर?
होइन, हामीलाई अब कस्तो कि अब आफूभन्दा सिनियर भनेको होइन ज्ञान दाई पारस दाई हुनुहुन्छ।
हजुर
अब उहाँले खेलेको हेरेर पनि धेरै कुरा सिक्न मिल्छ होइन।
हजुर
ग्राउन्डमा सँगै प्र्याक्टिस भइरहेको हुन्छ क्याम्पको बेलामा चाहिँ।
हजुर
अब उहाँको लेभल भनेको दुईजनाको लेभल चाहिँ एकदम माथिको लेभल हुन्छ।
हजुर
अब त्यो गेम हेरेर पनि धेरै कुरा सिकिन्छ।
हजुर
अनि सँगमा कोच हुनुहुन्छ बाहिरबाट आएको, अनि नेपाली कोच हुनुहुन्छ होइन। अब त्यो सबै बताउनुहुन्छ होइन, अब सजिलो सुधार्ने मौका मिल्छ होइन क्याम्पमा।
हजुर
अनि त्यसले गर्दा चाहिँ एकदम सजिलो हुन्छ।
सजिलो हुन्छ हजुर। भाइ जस्तै विदेशमा खेल्नुभन्दा आफ्नो देशको होम ग्राउन्डमा खेल्दाखेरि चाहिँ अलिकति सान, अलिकति मुटु चाहिँ ढक्क हुने हुन्छ कि हुँदैन हजुर? आफ्नो देशमा खेल्दा चाहिँ अलिकति भिन्दै सान हुन्छ कि हुँदैन आफ्नो होम ग्राउन्डमा?
नेपालमा खेल्न चाहिँ एकदमै खुसी लाग्छ होइन, जहिले पनि बाहिर खेल्नुभन्दा बाहिरको अब जुनसुकै ठाउँ होस्, लर्ड्स होस् चाहे जुन ठाउँ जुनसुकै ठाउँमा भन्दा पनि नेपालमा खेल्दा चाहिँ एकदमै खुसी लाग्छ, किनकि दर्शक अब त्यस्तै हुनुहुन्छ होइन, एकदमै ठाउँ कुनै ठाउँ खाली हुँदैन कि अब पुरा सब दर्शकले भर्या हुनुहुन्छ।
हजुर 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 दर्शक हजुर बस हजुर
अनि नेपालमा चाहिँ अब खुसी मिल्छ खेल्दाखेरि, त्यति हो, अरू त केही होइन।
खुसी मिल्छ हजुर।
हजुर,
तर हजुर मान्छेहरूले भन्छ नि हजुर, जस्तै होम ग्राउन्ड भयो भने जितिन्छ, त्यो होइन हजुर, खेलै चाहिन्छ होइन हजुर, ग्राउन्डले जित्ने होइन हजुर, खेलको कौशल चाहियो हजुर।
अलिकति फरक चाहिँ मिल्छ, अलिकति फरक त हुन्छ। खेल त राम्रै हुनुपर्छ होइन, तर अलिकति फरक हुन्छ, किनकि अब हामीले अब ट्युबमा नै प्र्याक्टिस गरिरहेको छ होइन।
हजुर
अब ट्युबमा नै अरू टिमको सँग खेल्न पायो भनेपछि चाहिँ अलिकति हामीलाई सजिलो हुन्छ, किनकि सबै कुरा थाहा हुन्छ हामीलाई ट्युबको बारेमा।
बस सबै त्यो ग्राउन्डको बारेमा हजुर, कहाँ होचो छ, कहाँ अग्लो छ, कहाँ चिप्लो छ होइन, कहाँ पिच कस्तो छ हजुर होइन।
हजुर, पिच कस्तो छ सबै कुरा थाहा हुन्छ हामीलाई। हजुर,
त्यसले गर्दा होम ग्राउन्डमा खेल्दाखेरि अलिकति चाहिँ सान र अलिकति खेलमा चाहिँ उत्साह त जाग्छ हजुर।
अलिकति फाइदा चाहिँ मिल्छ आफ्नो होम ग्राउन्डमा खेल्दाखेरि चाहिँ।
बडा खुस लाग्यो हजुर आज हामीलाई हजुर, तपाईँले हजुर बडा जानकारी गराइदिनु भयो क्रिकेटको बारेमा, हरेक गराइदिनु भयो। एउटा फोन आयो, फोन उठाउनु दिनुहोस् हजुर। हेलो जी, कहाँ से कौन बोलेछ हजुर? अच्छा, कञ्चनपुर पुनर्वासबाट को भन्नुभएछ हजुर? रविन्द्र स्वारजी, नमस्कार हजुर रविन्द्रजी, जय भगवान, जय बागेश्वरी माताको आशीर्वाद, उग्रतारा माताको आशीर्वाद हजुर। हजुर धन्यवाद धन्यवाद, thank you हजुर। हजुर बस भगवानको कृपाले सब ठिक छ हजुर। अब अहिले काठमाडौँको मौसम बहुत ठिक छ हजुर, न जाडो न गर्मी हजुर। अस्ति त पानी परेर हजुर बडा जाडो भएको थियो, अब अहिले एकदम ठिक छ हजुर। अब सर्ट लगाएर हिँड्न थालेको छु हजुर। हजुर उतातिर त गरम सुरु भइसक्यो होला होइन हजुर? हजुर हजुर हजुर, धन्यवाद हजुर, धन्यवाद। आज हजुर के भन्ने हजुर, यो हजुरलाई हजुर त बहुत भागमानी मान्छे हुनुहुँदो रहेछ, लाखौँमा एउटा पर्नुभयो हजुर। धेरै दिनपछि आज फोन गर्नुभयो। आज हेर्नुहोस् कञ्चनपुरको पुनर्वासबाट फोन गर्नुभयो। आजै हजुर हाम्रो पान दोकानमा हजुर विनोद भण्डारीजी आउनुभएछ हजुर पान खानलाई। ए नमस्कार गर्नुभएछ हजुर।
नमस्ते।
रविन्द्र सुवारजी कञ्चनपुर पुनर्वासबाट फोन गर्नुभएछ उहाँले, हजुरलाई पनि नमस्कार भन्नुभएछ।
हजुर,
अच्छा, अरे बाबरे, उहाँहरूको खेल कसले हेर्दैन हजुर? तपाईँ पनि क्रिकेट खेलाडी त होइन नि हजुर, क्रिकेट खेल्नुहुन्छ कि हुन्न? हेर्नुहुन्छ। हामी जस्तै जोगिन्दर पानवाला जस्तो हामी पनि खेल्दैन, हेर्छु हजुर। बस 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 बस, बडा खुस हजुर नेपाली क्रिकेटको हजुर राम्रो भएदेखि हामी सबै मेची महाकाली हिमाल पहाड तराई मधेस सब खुसियाली हजुर। बस हजुर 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 हजुर। केही भन्नु छ हजुर उहाँलाई? एकचोटि हजुरको मुखबाट नमस्कार सुन्न पाए हुन्थ्यो, म एकचोटि फोन दिनुहोस् न भन्नुभएछ। रविन्द्र स्वारजी हजुर, रविन्द्र स्वारजी हजुर हजुर हजुर
हेलो हजुर, नमस्ते भाइ। हजुर, ल,
हजुर
हजुर हजुर। त्यही हो, अब क्रिकेटलाई सपोर्ट गरिदिइराख्नुहोस् होइन, अब नेपाली क्रिकेट हो होइन, सबैले मिलेर सपोर्ट गरिदिनुपर्छ। हस् हस् हस्, धन्यवाद।
ल धन्यवाद हजुर। हामीले त अघि नै उहाँ आउन साथ मुक्ति पाए थियो, हजुरले पनि फोनमा कुरो गरेर मुक्ति पाउनुभयो हजुर। नमस्कार हजुर। हजुर त्यो हजुरलाई फोन दिए त हजुरले भन्नु पर्दैन हजुर। ल ठिक छ, हामी भनिदिन्छु हजुर। हस् हस् हजुर, हस् हस्, नमस्कार हजुर, नमस्कार हजुर। ए हजुर, उहाँले एउटा लास्टमा के भन्नुभयो भने अब आउने वर्ल्ड कप यो क्रिकेटको 2020 कपमा नेपाललाई हामीले खेलेको हेर्न पाउँछु कि पाउँदैन, हाम्रो यो खुल्दुली एकचोटि विनोदजीलाई हाम्रो प्रश्न सोधिन्न भन्नुभएछ उहाँले, के अरे हाम्रो रविन्द्र स्वारजीले हजुर।
अब चाहिँ त्यही हो, दुईवटा राउन्ड छ होइन अब 2020को लागि, वर्ल्ड कपको लागि।
हजुर 2020मा हुँदैछ होइन हजुर?
हजुर, अनि त्यसको लागि दुईवटा राउन्ड छ।
हजुर
अब दुईवटा राउन्डमा अब राम्रो खेलेपछि चाहिँ मजाले खेल्न सकिन्छ वर्ल्ड कप।
मजाले हजुर।
हजुर
यो 2020 कपमा चाहिँ हजुर यो 50 ओभरवाला वर्ल्ड कपमा खेल्न त धेरै मेहनत, अझै धेरै मेहनत गर्नुपर्छ होला होइन हजुर?
हजुर। 50 ओभरको लागि चाहिँ अब अर्कोचोटि क्वालिफायर आउँछ, त्यसमा चाहिँ अब राम्रो गरेपछि चाहिँ मात्र मौका मिल्छ।
हजुर बस, धन्यवाद हजुर। माता उग्रताराको आशीर्वादले, जय भगवान पशुपतिनाथ गुरु गोरखनाथको आशीर्वादले हजुर एक दिन हजुर हामीले एउटा सपना थियो हजुर, नेपाल पनि हजुर वर्ल्ड कपमा खेलेको हेर्ने। वर्ल्ड कपमा त नेपाल खेलिसकेको छ, अब फेरि खेल्छ हजुर। तर एक दिन हजुर भगवान पशुपतिनाथ गुरु गोरखनाथको आशीर्वादले यो दिन पनि आओस् हे भगवान, सबै हजुर यो वर्ल्डका सम्पूर्ण टिमलाई जितेर नेपालले वर्ल्ड कपको हजुर सिल्ड हजुर नेपालमा भित्र आओस् हजुर। यही भगवानको आशीर्वाद रहोस्, यही नै हामी कामना गर्छौँ। र हजुरहरूलाई राज्यले हजुरहरू जस्तो खेलाडीलाई हजुर सधैँ राम्रो संवर्धन प्रवर्धन गर्न राज्यबाट चाहिँ धेरै ठुलो हेल्प होस्, धेरै खेलको वातावरण राम्रोसँगले मिलाइदियोस्, यही शुभकामना दिन चाहन्छु। र हजुरको भविष्य पनि ज्यादै उज्जवल रहोस्, जहाँ गए पनि देशको नाम रोशनी बनाइराख्नु भएको छ, नेपाल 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 बनाउनु भएको छ, अझ रोशनी बनाउनुहोस्, यही शुभकामना दिन चाहन्छु हजुर।
हस् हस्, धन्यवाद।
धन्यवाद, नमस्कार हजुर, नमस्कार हजुर, जय नेपाल।
हजुर हजुर सर,
जय नेपाल हजुर, जय नेपाल हजुर, जय नेपाल हजुर।
हजुर।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।